साथी हो नमस्कार नमस्कार है। आज 2082 साल वैशाख 2 गते बिहान 11 बज्न थाल्यो। आज काम चाहिँ यही यहाँ लौकीहरू छन्, यही सफा गर्नु छ। तरकारीहरूको सरसफाइ पुरा झारले ढाकेछ है, यसलाई सफा गर्नु छ। यो सफा गर्ने बल्ल माथि आउँथ्यो यो। अनि यी हाम्रा मकैहरू भर्खर फुल्दैछन्। यही मकैहरू यस्ता भयो बल्ल। यो पुरै बोडी रोपेको टोटल झार आएर झारले डुबाएछ, यसलाई सफा गर्नु छ। यहाँ बेथे छ, सब्जी खाने बेथे यत्रो छ। यसरी कोही कोहीले त यो पनि खाने चलन छ। यो के भन्छन् कुनै यसलाई थाहा भएन, लट्ठी हो के हो। अनि यहाँ लागेको भेन्डीहरू थियो है, भेन्डीहरू यस्तो पुरै डुबेछ, भर्खर फुल्न लागेको छ भेन्डी, पुरै झारले डुबेछ। यसलाई सफा गर्नु छ। म सफा गर्छु यसलाई, हँसिया ल्याएर आएर अनि सफा गरेपछि बल्ल हर्लक्क बढ्छ। यो सफा नगरेसम्म नहुने भयो, पुरै झारले खायो। भित्रभित्र सब्जी धेरै थियो यहाँ, यहाँ अरू पनि थियो, केले भात सबै सब सफा गर्नु छ थियो है। यस्तै छ यी तराईको ठाउँ, गर्मी छ। अहिले बिहान 11 बज्यो, धेरै तातो छ, तातो छ गर्मीको रात। अब जति तातो भए नि किसानले काम चाहिँ गर्नै पर्यो। बिहानभरि गोबर फाल्ने, पशुलाई घाँस खुवाउने, दाना खुवाउने, त्यसमै टाइम जान्छ। घाँस काट्ने फुर्सदै हुन्न। अहिले बल्ल काट्ने हो अहिले यति बेला। अब यो काटेर बल्ल पशुलाई खुवाउन एकछिनपछि मिल्छ, नत्र मिल्दैन। ए साथी यो अब पानीले गर्दा जताकतै चिसो छ, तर त्यो आकाश सफा छ। आकाश सफा हुनाले पुरा घाम चर्किरह, उता कतै हरियाली सुरु भएको छ। अब हरियाली हरियाली टोटल हरियाली छ, हरियो मात्र बढ्दै गयो। अब वर्षामा झन् हरियाली हुँदै जान्छ। अब हरियाली पत्ताहरू पलाउने, पुरानो पत्ता झरेर भ्याइए, यसपछि हरियो बढ्दै जाने हुन्छ। यस्तै छ साथी। अब के गर्ने, गर्मी भन्ने कुरा सामान्य भइसक्यो। अब अलिकति सुरक्षा सावधानी त अपनाउनु पर्छ, तर पनि काम त गर्नै पर्यो। यति किसानीको काम नगरेर भएन। ल यस्तै साथी है। ल यहाँ मेवा पनि पाकेको रहेछ, मेवा झार्न पर्यो। पहेँलो पहेँलो भएको छ नि, झारेन भने कुन छ, यसलाई झार्नुपर्छ। चट्ट खसाएपछि यसलाई खुवाउन मिल्छ। यो शीतल चिनीको सुकेका हाँगा हुन्, यो काँचै हाँगा हुन्, काटेर फालियो अस्ति नै, जताकतै रोपिएन। यसलाई झार्नु पर्यो, यसले झार्छ। ल ल साथी, ल दुईटा खसे, दुईटा खसे, अझै दुईटा अझै खसौँ।
टाउकैमा लाग्यो, यति टाउकैमा लाग्यो। ल साथी ल अहिले यति है। अब यही मेवा खानु पऱ्यो। बाई।